Hi everyone, welcome to my YouTube channel. अनि आज चाहिँ म चाइनाको याओ वुमनहरूले आफ्नो हेयर केयर रुटिनमा एभ्री डे, एभ्री डे त होइन, जे होस् आफ्नो कपाल वास गर्दाखेरि उनीहरूले के युज गरेर वास गर्छन्, त्यो कुरा चाहिँ म गराउन जाँदैछु। सो म चाहिँ स्टेप बाई स्टेप प्रोसेस देखाउने छु, प्लस अनि के के इन्ग्रिडियन्टहरू उनीहरूले युज गर्छ त्यो पनि हजुरहरूसँग सेयर गर्नेछु। सो उनीहरूसँग भएको जडीबुटीहरू र मसँग नभएको चाहिँ मैले चाहिँ एड गर्दै जानेछु। जस्तो उनीहरूले रोजमरी अनि यो सुन्तलाको बोक्राहरू युज गर्दैन होइन, तर म चाहिँ उनीहरूले युज गरेको जस्तो पोमिलो युज गर्छ फर्मेन्टेड राइस वाटर गराउँदाखेरि, तर मसँग पोमिलो छैन नि त यहाँ चाहिँ, त्यही भएर म त्यसको सट्टा यो सुन्तलाको बोक्रा युज गर्छु। त्यो पोमिलो भनेको जो भिटामिन सीहरू पाउँछ क्या त्यसमा। अब यो सुन्तलामा पनि अभियसली भिटामिन सी पाउँछ, सो बोक्रामा पनि पाउँछ, त्यही भएर म यो युज गर्छु है त। पोमिलोको सट्टा तिनीहरूले पोमिलोको बोक्रा युज गर्छ। सो अनि कपाल कालो गराउनलाई उनीहरूले अर्को कुन जडीबुटी युज गर्छ, मैले चाहिँ त्यसको सट्टा अमला, सुकाएको अमला युज गर्छु। यो सुकाएको अमलाले पनि कपाल कालो गराउने अनि कपाल झर्नबाट रोक्नेमा हेल्प गर्छ। अनि अर्को छ मसँग रोजमेरी। चाइनाको याओ वुमनले चाहिँ रोजमरी युज गरेको थिएन, तर यो पनि कपालको लागि राम्रो नै हुन्छ, त्यही भएर म चाहिँ यो पनि प्रयोग गर्दैछु है त। त्यसमा यसले चाहिँ कपालको रुटहरू, जराहरूलाई बलियो गराउने, कपाल झर्नबाट रोक्ने, ड्यान्ड्रफ होइन, चाया पर्न नदिने, अनि स्काल्पको यो कपालको जरा जरामा स्काल्पको हेल्थमा हेल्प गर्छ। सो यो युज गर्दैछु। अनि यो चाहिँ अदुवा, अदुवाले चाहिँ उनीहरूले अदुवा पनि युज गर्छ। अदुवाले चाहिँ कपालको ड्यान्ड्रफ हटाउनमा हेल्प गर्छ अनि अभियसली स्काल्पलाई सफा राख्न हेल्प गर्छ। ड्यान्ड्रफ हट्यो भने अभियसली स्काल्प सफा भइहाल्छ नै। कपालको हेयर ग्रोथ, थिकनेसमा हेल्प गर्छ है त। सो यति कुराहरू मसँग अहिले अभाइलेबल छ। तपाईँहरूसँग रोजमरी छैन भने रोजमरीको सट्टा रोजमरी ओइल पनि युज गर्न सक्नुहुन्छ। रोजमरी ओइल पनि छैन आफूसँग भने आफूसँग जुन तेल छ, जुन कुन युज गर्न सक्नुहुन्छ। कोकोनट ओइल, यसको सट्टा कोकोनट ओइल जस्ट एक दुई थोपा मात्रै कोकोनट ओइल युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अरू कुन कुन ओइल छ, आर्गन ओइल, इसेन्सियल ओइलहरू युज गर्न सक्नुहुन्छ कि आर्गन ओइल, होहोबा ओइल, अनि जस्ट एक दुई थोपा त्यो युज गर्न सक्नुहुन्छ। अनि त्यसले ल्याभेन्डर ओइल, तिनीहरूले फर्मेन्टेड राइस वाटरमा हल्का सेन्ट पनि राम्रो आउँछ। अनि त्यसपछि कपालको लागि राम्रो त अभियसली हुने भइहाल्यो नै। अनि यो छ एप्पल साइडर भिनेगर। उनीहरूले एप्पल साइडर भिनेगर युज गरेको त छैन, तर यसले चाहिँ फ्रिजी हेयरको लागि एकदमै हेल्प गर्छ। मेरो यो जस्तो यो फ्रिजी हेयर छ नि, ड्राई हो, यस्तो कपालको लागि यसले चाहिँ यो चाहिँ बेस्ट हो। सो मैले चाहिँ यो कसरी युज गर्थेँ भने पानी ट्याक्क टाउको नुहाइसकेपछि पानी र यो चाहिँ थोरै मिसाउने, पानी चाहिँ हल्का धेरै हालेर अनि नुहाइसकेपछि यसरी खनाउने टाउकोबाट, अनि फेरि 5-10 मिनट राखेर चाहिँ पखाल्ने, नत्र यसको स्मेल धेरै आउँछ, स्ट्रङ छ स्मेल चाहिँ। सो त्यस्तो गर्थेँ। अनि तर कपालको लागि राम्रो हुन्छ नि त। So why not fermented rice वाटरमा पनि युज गरौँ न। जस्ट 1-2 स्पुन त इनफ हुन्छ। त्यही भएर यो पनि युज गर्दैछु। सो आजबाट याओ वुमनहरूले आफ्नो हेयर केयरकोमा के के गर्छ हेयर वास गर्दाखेरि, त्यो गरेर एक्सपेरिमेन्ट गरौँ है त। सो म रिजल्टहरू पनि भन्दै जानेछु, कस्तो इफेक्ट आउँछ। Let's see. राम्रो इफेक्ट आए त अभियसली राम्रो भइहाल्यो नै। अनि अब यति धेरै यो होममेड भन्दा पनि यो जडीबुटीहरू होइन, हर्ब्सहरू युज गर्दा त अभियसली कपाललाई त राम्रो भइहाल्छ नै। यो केमिकल हालेको होइन, यस्तो यो ऊहरू युज गर्नभन्दा त होममेड नै अभियसली बेस्ट हो, होइन? सो म चाहिँ आजबाट नो स्याम्पू, नो कन्डिसनर अनि होममेड स्याम्पूबाट, होममेड यो फर्मेन्टेड राइस वाटरहरूबाट ले मात्रै, फर्मेन्टेड राइस वाटरले, होममेड स्याम्पूले मात्रै कपाल वास गर्ने, कपाल नुहाउने भनेर स्याम्पू कन्डिसनरलाई डस्टबिनमा डम्प गर्दैछु। अब let's see, हेरौँ कस्तो रिजल्ट आउँछ। अनि म रिजल्टहरू सेयर गर्दै जानेछु। अनि यो चाहिँ हप्तामा दुईचोटि, यो फर्मेन्टेड राइस वाटर चाहिँ हप्तामा दुईचोटि युज गरे पुग्छ। धेरै वास गऱ्यो भने कपाल झन् ड्राई हुने चान्स पनि हुन्छ, होइन? कपाल त हप्तामा दुईचोटि नै हो नुहाउने, त्योभन्दा धेरै नुहाउँदाखेरि स्काल्प इरिटेसन भएर ड्राइनेस बढेर होइन, झन् कपाल ड्यामेज हुने चान्स हुन्छ। अब चाहिँ म यो फर्मेन्टेड राइस वाटर कसरी गराउने भनेर देखाउँछु ल। अनि यो फर्मेन्टेड राइस वाटर गराइसकेपछि 2 हप्ता चाहिँ, 2 हप्ता, 1 हप्ता या 2 हप्ता, 2 हप्ता राख्दा अझ राम्रो हो। 2 हप्ता चाहिँ त्यो पानीलाई चाहिँ राखेर, यत्तिकै राखेर यो इन्ग्रिडियन्टहरूमा होइन, यहाँ यसमा भएको इन्ग्रिडियन्टहरू, गुड प्रपर्टिजहरू पानीमा घुल्छ, मिसिन्छ। अनि त्यसपछि त्यसले वास गर्ने, नुहाउने, त्यसले नुहाउने। अनि त्यसपछि 5-10 मिनट राखेर सफा पानीले पखाल्ने। That's it. ल, अब चाहिँ let's get started. म चाहिँ यसको फर्मेन्टेड राइस वाटर गराउन सिकाउँछु है त।
तपाईँहरूसँग घरको चामल छ भने घरको चामल युज गर्दा एकदमै राम्रो। अब पानीलाई चाहिँ एउटा भाँडामा निकाल्नुहोस्। सिसाको भाँडा छ भने त्यो युज गर्दा हुन्छ, नभए चाहिँ जे छ आफूसँग त्यहीमा पानीलाई निकाल्नुहोस्। अनि यो पानीलाई हामीले अब चाहिँ उमाल्छौँ।
राइस वाटर मैले अलिकति हालेँ।
त्यो सबै इन्ग्रिडियन्टहरू यो राइस वाटरमा हालेर।
युज गरेर तपाईँहरूले चाहिँ सबै हाल्न सक्नुहुन्छ जति गराउनु भएको छ। यसमा चाहिँ यो हाल्छु मैले सुन्तलाको बोक्रा, अनि यो कपाल कालो गराउनलाई, फुलेको कपालको लागि हेल्प गर्छ, अनि सुकाएको अमला। अनि यसमा चाहिँ म अदुवा थिच्छु अब। अनि यो चाहिँ रोजमरी। रोजमरी। अब चाहिँ अदुवा थिच्नु पर्यो, अनि अदुवा हाल्छु। यहाँ पानी थोरै त छ, सबै हालिदिन्छु। चिया उमाले जस्तै त हो नि, 2-3 मिनट चिया उमाले चाहिँ उमाल्ने, मजाले यसको इन्ग्रिडियन्टहरू निस्किन्छ, पानीमा मिसिन्छ, घुल्छ अनि निकालिदिने। यो चाहिँ अदुवा।
सबैलाई उम्लिन दिने। अनि मैले अर्को चिज चाहिँ हाल्न बिर्सेँ, यो चाहिँ एप्पल साइडर भिनेगर। यो चाहिँ मेरो कपाल एकदमै फ्रिजी छ, ड्राई, अनि यो ड्राई कपाललाई चाहिँ हेल्प गर्छ कि यसले चाहिँ स्मुथ गराउनलाई हेल्प गर्छ। सो मैले चाहिँ अर्को पनि हालेँ। अनि निकालेर भाँडामा सेलाउन राख्ने। मैले चाहिँ यसमा ल्याभेन्डर ओइल पनि हाल्छु एक दुई थोपा। यसको स्मेल पनि राम्रो हुन्छ अनि कपालको लागि पनि राम्रो हुन्छ।
3-4 मिनट जति पानी उम्लिसकेपछि एउटा भाँडामा खनाउने अनि यसलाई सेलाउन दिने। अनि सेलाइसकेपछि चाहिँ अर्को भाँडोमा स्टोर गर्नलाई राख्ने। अब त्यो टेम्परेचर अनुसार तपाईँले स्टोर गर्न सक्नुहुन्छ। जस्तो 25देखि 30 डिग्री सेल्सियसको टेम्परेचर भएको ठाउँमा बस्नुहुन्छ भने 48 आवर्स भन्नाले 3देखि 4 दिनसम्म तपाईँले स्टोर गर्न सक्नुहुन्छ। अनि एकदमै चिसो ठाउँमा बस्नुहुन्छ भने एक हप्ता 2 हप्ता स्टोर गरेर राख्न सक्नुहुन्छ।
अब यसलाई चाहिँ म स्टोर गर्न राख्दैछु। 2 हप्ता राख्न पाए त राम्रो हुन्थ्यो, तर म एक हप्ता चाहिँ राख्छु ल। एक हप्ता राखेर अनि यसले नुहाउने टाउको, कपाल। त्यसपछि एक दुई दिन त, एक दुई दिनमै रिजल्ट त आउँदैन, रिजल्ट आउन टाइम अभियसली लाग्छ। रेगुलरली युज गर्दै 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 जाने होममेड रेमेडिज हो, जडीबुटीहरू कपालको लागि हेल्दी काम गर्ने, राम्रो काम गर्ने जडीबुटीहरू छ। अभियसली काम त राम्रो गरिहाल्छ नै। सो let's experiment गरौँ है त सँगै। अलराइट, म यहाँ स्ट्रगल गरिरहेको छु क्यामेरा समात्न। Okay, let's store it for 1 week, just 1 week, एक हप्ताको लागि। Bye, I'll see you in my next video. Thank you so much for watching. Ayo. Thank you so much for watching. I'll see you in my next video. Bye.